गुल्मी बल टक्सार सङ्गी टोल र म मेरो नाउँ तिलबहादुर गन्धर्व, तिलबहादुर गन्धर्व हुँ र म 87 वर्षको उमेर भयो मेरो।
87 वर्षसम्म हजुरले अझै पनि बजाउन सक्नुहुन्छ है?
हजुर। अझ म यसो छिमेकमा बिहा वर्गमा हिँड्दैछु, हिँड्न सक्दिनँ र मेरो नाम तिलबहादुर हो। हेर्नुहोस्, र उपस्थित गन्धर्वमा म अहिले यहाँलाई म छु।
ए, हजुरका छोराहरू कति हुनुहुन्छ त?
दुई भाइ छोरा दुई बहिनी छोरी, दुई भाइ छोरा दुई बहिनी छोरी, चारवटा पलाती, चार भाइ नातिहरू छन्।
मेरा बा, त्यत्रो पलाती पनि देखिसक्नुभयो।
काउन बालमा एउटै हौँ, न दिदी न दिदी न भाइ न बहिनी, एउटा काउना बाला। मेरो अहिले 15-16वटा नाति नातिनी छन्, नाति नातिनी छन् छोरीबाट छोराबाट है।
हजुर।
र अहिले चार भाइ पलाती भए, दुई पनि पलाती छन्।
हो नि त। बा, तपाईँ त आजसम्म तपाईँलाई केही औषधिहरू खानुहुन्छ नै?
त्यही नुन कुब्रो भए अलि ढाड दुख्छ।
हजुर।
औषध केही खान मलाई लाख रुपियाँसम्म औषधलाई फेरि मिलेछ।
ए हो र? ए, उस के अरे नेपाल सरकारबाट?
हजुर।
तपाईँले फेरि पाउनुहुन्छ औषधि, तर अरू तपाईँले सुगर प्रेसर अनि यताउति केही औषधि?
हाई प्रेसर छ।
हजुर।
दबाई खान्छु, कहिले खान्छु कहिले अब मरे पनि ठिकै छ भन्छु मैले। कहिले खान्छु कहिले खान्न। हाई अलिक गोदामा ल्याएको छु मैले हाई प्रेसरको दबाई।
हजुर, त्यो प्रेसरको मात्रै खानुहुन्छ?
अब केही छैन।
सुगर केही छैन? 87 वर्षको मान्छे यति स्वस्थ।
हजुर।
ए, भत्ता कति खानुभयो त?
भत्ता त अब 12,000 खान्छु।
12,000 खानुभएको छ। ए, 12,000ले तपाईँलाई पुग्छ होइन? अब औषधि खानु नपरेपछि त खानालाई त पुग्छ।
पुग्छ।
हो अन्त।
त्यही निसा पानी साना एक महिना जस्तो यो दिउँसोमा यसरी आयो भने त खान्न।
87 वर्षको मान्छेले यसरी गीत गाउन हिँड्नुहुन्छ। पहिला पहिला कहाँ हिँड्नुहुन्थ्यो, कता कता जानुहुन्थ्यो?
पहिला पहिला रोपीकोट, आमचोर हेर्नुहोस्, खरबाङ, यता चाहिँ अब यता गुल्मी सिबी चौर, चार दरबार हेर्नुहोस्, त्यहाँ पालपत्र, गोखुङ्गा, छहरा हेर्नुहोस् हिँड्थेँ। साउने असारे देउले हिँड्थेँ, कालीपार, तिपट, बद्रुङ जम्मै हिँडेँ। यतातिर जाने चेमी चौर अस्लियातिर हिँडेँ। अब त्यही हिँडी हिँडी सारिङ्गो उता भारी बोकेर 4-5 छोराछोरीलाई पाल्ने ज्यान हो। अहिले त सक्दिनँ।
तपाईँले कहाँ के अरे यहाँ त बाटो त थिएन, बुटोलबाट सामान बोक्नुहुन्थ्यो नि?
ए 7 दिन लाएर नुन बोकेर ल्याउँथ्यौँ बिहान।
7 दिन लाएर?
7 दिन लाएर।
ए।
नेवारको भारी बोक्नु जानु पऱ्यो।
हजुर।
नुन बोकेर जानु पऱ्यो, 7 दिन लाएर घर आउँथेँ म।
ए, 7 दिन लाएर
बुटोलबाट।
ए, के गरेर 7 दिन लाएर अनि अरूको काम गर्नुहुन्थ्यो?
काम गरेर सुकापत्र रौसी थियो।
हजुर।
कुरो के खानलाई ढाँट्न भएन।
हजुर।
एक मोहरको 4 पत्र रौसी, सुकापत्र आउँछ 1 रुपियाँको 4 पत्र।
हजुर।
खाँदै खाँदै आटो बिच बिचमा राख्दै राख्दै उता लान भनेको फर्केर आउँदा खाना पर्ने, बिच बिचमा आटो राख्ने, चामल देख्ने थिएन।
के गरे बुटोल सामान बोक्न जाँदाखेरि
बिच बिचमा
बिचबिचमा आटोहरू लगेर राख्नुहुन्थ्यो।
राख्ने, फर्कँदा चाहियो, खाना चाहियो के अरे भनेर त्यसरी हिँडेको मान्छे म।
चाहियो बुटोलबाट कहाँसम्म लैजानुहुन्थ्यो सामान बोकेर?
यही टक्सारसम्म।
यही टक्सारसम्म ल्याउनुहुन्थ्यो।
तमसासम्म गइनँ, टक्सारसम्म मैले 10 पाती नुन बोक्थेँ।
10 पाथी, 10 पाथी नुन बोकेको ज्यान अझैसम्म यही गाउँमा वरपर हिँड्न सक्नुहुन्छ। दाँत अझै हेर्नु न, दाँत कति राम्रा छन्। 87 वर्षको मान्छेको त झर्नु पर्ने नि। तपाईँको केही कुनै दाँत झरेको छैनन् बुवा?
32वटा दाँत थिए।
हजुर।
एउटा दाँत लाटोकिराले खाएछ र झऱ्यो।
हजुर।
त्यहाँबाट म डरा, अब चाहिँ जम्मै झर्छ भनेको त।
यति बरको चोप लगाइदिएको त ट्याम्मै जम्यो।
ए।
अब त हल्दैन, अझै हल्दैन नि। मासु खाँदा हाड चाम्न पाइनँ भने खाए जस्तो हुन्न।
अझै पनि हाड चपाउँदै हुनुहुन्छ?
अँ, चबाउँदैछु। अनि मासु माथिहरू मैले दुईवटा मासु हालिदिएँ, हाड चबाउनु पाइनँ। घर पनि यति हिजो मासु पकाएको थिएँ, मलाई हड्डी लियो भने हड्डी मैले यति मकै भुटेर हेर्नुहोस्, टर्म खान्छु मकै।
मकै खानुहुन्छ? ए।
कसैले खान, मैले भुटेर खान्छु।
आजकल त कहाँ खान्छन् र, उही चाउमिन मोमो पाए खुसी साथ खान्छन्। ए, ल ल, हजुरको यो मैले भिडियो राख्छु। त्यस्तो नराम्रो त हुन्न नि हजुरलाई?
केही हुन्न।
केही नराम्रो पनि मैले सोधेको छैन।
सोध्नुहोस्, राम्रो छ।
हो त।
मैले सोध्नु, म पनि राम्रैसम्म छु यहाँ। दसैँ धारा दुध खुवाउने मातारी आमा, ठुलो खेती कोदो मकै, सानो खेती घैया, पङ्खी राम्रो परेबाको माइती राम्रो भैया, पङ्खी राम्रो परेबाको माइती राम्रो भैया। के म लाउली गली मुगा, के म लाउली बीज, कोहीलाई माया राखम फालम, कोहीलाई माया चिज। बाउ आमा नहुनेलाई केलाई आउँछ तिज। सानो घर बुकुरे छ, ठुलो घर बिहार। दाजुभाइ नहुनेलाई केलाई आउँछ तिहार। दाजुभाइ नहुनेलाई केलाई आउँछ तिहार। छप छप चन्दन लाम्ला गाजलेर कोस, कसैलाई केही भन्नु छैन, यही कर्मलाई दोष। रन खायो वन खायो कबु ध्यान गाईले, दुःख परो माइत जाँदा वचन लायो भाइले। आमा छैनन् पेडीको बास, बाबा छैनन् दाइभाइको के आश। आमा छैनन् पेडीको बास, बाबा छैन दाइभाइको के आश। सेतो माटो सेतै हुन्छ, रातो माटो गेरु। घर सारे घरडी सारे, कर्म काँ गई फेरु। यो र मेरो विपत्तिमा कसको मुख हेरु। होला भनी नम्दै गरे नहुनेलाई केरु। जग्गा रुखो मोले हुन्छ, कर्म रुखो केरु। गेरु भनी किनेको त हैछ रातो माटो। कतैबाट भैनामालाई मन बुझाउने बाटो। आज मलाई बास देऊ न, घर त मेरो बेगाम। बारी रुखो मोले हुन्छ, कर्म रुखो के काम। चौपारीमा बसेर रुम कि तालपानीमा डुबेर नि मरम कि। चौपारीमा बसेर रुम कि तालपानीमा डुबेर नि मरम कि।
ले त त्यसो भए औषधिहरू केही खानुहुन्न, त्यही एउटा प्रेसरको मात्रै। ए, अझै पनि गीत गाउन हिँड्दै हुनुहुन्छ। निसाफ पानी पनि अलिअलि चाहिन्छ है।
चाहिन्छ, मलाई चाहिन्छ।
ल, ल, हुन्छ।